नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या।
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ।
बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी, कसरी जाउँ पारी।
सबैजनालाई नमस्कार छ। आज हाम्रो बाजुराबाट दुईजना एकदम मिठो गीत गाउने दुईजना भाइहरू हाम्रो रङ्गदर्पण नेटवर्कको अफिसमा आउनु भएको छ भोइस अफ किड्सको लागि। अब यसको ब्लाइन्ड अडिसन 2 दिन पछाडि मात्रै छ। भाइहरू आज अफिसमै आउनु भएको रहेछ र यो भाइहरूलाई बाजुराबाट यहाँसम्म ल्याउने मेरो प्यारो भाइ धर्मेन्द्र सुनारलाई धेरै धेरै धन्यवाद। भाइहरूले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छु मैले, सामाजिक सञ्जालमा मैले थोरै पनि हेरेको छु। भाइहरूको आवाजबाटै म सुन्न चाहन्छु। अनि भाइको नाम चाहिँ के हो? के नाम हो तिम्रो?
प्रशान्त सुनार।
प्रशान्त सुनार। अनि अर्को भाइको?
किरण सुनार।
किरण सुनार। गीत मिठो गाइन्छ हो? हो? ल थोरै गीत सुनौ त। पहिला प्रशान्त भाइबाट भाइकै गीत सुनौ है त। ल गाउनुहोस् त, मिठो गीत गाइदिनुहोस् हाम्रो दर्शकहरूलाई है त।
नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या।
आहा, ल यसो मिठो गीत सुनाइदिनुहोस् त।
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ।
अब काठमाडौँ पहिलोपटक होला हो? अनि घरबाट के आमा बुवाले काठमाडौँ जानुहोस् भनेर पठाउनु भयो? ए ल ठिक छ, धेरै धेरै धन्यवाद। अनि प्रशान्त फेरि अर्को गीत कुनै गाउने, एउटा मिठो गीत अर्को हाम्रो दर्शक श्रोतालाई?
हुन्छ।
ल कुन गीत गाउने?
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुँला कहिले मोटर आउला, हुँला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा, सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोग लागे पनि बस्नु पर्ने रोई, हजुर टुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा, हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुँला कहिले मोटर
ल,
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई।
किन माया बच्चा आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गए मै ढली गए नि,
एक्लै भए नि।
एक्लै भए नि। गमा पनि पमा नि पमा ग।
धेरै धेरै धन्यवाद दुवैजनालाई। अब पर्सिबाट सुरु हुन गइरहेको भोइस किड्समा दुवैजनालाई, प्रशान्त त्यसपछि किरण भाइलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग गीत गाउने जितको अग्रिम शुभकामना छ हाम्रो तर्फबाट है। यता भर्खरै बाजुराबाट हाम्रो एकदमै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु म मेरो एकदमै प्यारो भाइ पनि धर्मेन्द्र सुनारलाई। यो दुईजना किड्स भोइसको लागि दुईजना भाइलाई बाजुराबाटै भाइले हिजोका दिनमा जुन उनी भाइहरूको भोइस एकदमै मिठो छ भनेर ठाउँ ठाउँमा गल्ली गल्लीमा कुना कुनामा कुना कन्दारामा गएर भाइले चाहिँ भाइहरूको आवाज सुनाइरहेको मैले देख्थेँ। आज ती भाइलाई धर्मेन्द्र भाइले हरेक दुःख कष्ट गरेर आज बाजुराबाट काठमाडौँसम्म ल्याएको पनि मैले देखेँ यो रङ्गदर्पणको अफिसमा। म भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भाइ धर्मेन्द्रलाई एउटा सानो प्रश्न गर्न चाहेँ मैले।
हजुर,
अनि यो भाइहरूको आवाज एकदमै मिठो रहेछ, के छ यो भाइहरूलाई बाजुराबाट यहाँसम्म ल्याइयो अनि यिनीहरूको भोइस एकदमै मिठो छ भन्ने पहिल्यैबाट गीत गाउँथे कि भाइहरूले, के हो खास थोरै बोलिदिन मिल्छ?
यसको विषयमा चाहिँ अब भाइहरूलाई चाहिँ सर्वप्रथम त धेरै धेरै शुभकामना छ the voice of किड्सको लागि। उहाँहरू आफैमा एक हिसाबले भनौँ न गड गिफ्टेड ट्यालेन्टेड चाइल्ड बच्चाहरू हो होइन। अनि उहाँहरूको फ्यामिलीमा पनि एउटा म्युजिकसँग रिलेटेड भनौँ न, एउटा पुरानो जमानामा त अब अहिले प्लेटफर्महरू थिएन, हरेक कुराहरू थिएन, सामाजिक सञ्जाल पनि थिएन। त्यो बेला उहाँहरूको फ्यामिलीले कहीँ कतै म्युजिकमा चाहिँ केही गर्न सक्नु भएन भनौँ न होइन। र एउटा फ्यामिलीहरूबाट पनि प्रभावित भएर भाइहरू गीत सङ्गीततिर लागेको पनि छ। उसको ड्याडीले पनि गाउनुहुन्छ, मम्मीले पनि गाउनुहुन्छ। अनि ऊ चाहिँ मेरो आफ्नो अङ्कलको छोरा भएको कारणले गर्दा हामी अलरेडी दाइ भाइ दुईवटा दाजुभाइ, बसन्त सुनार मेरो दाइ र मैले चाहिँ भाइलाई अलिकति ट्रेन पनि गराइरहेका हुन्छौँ, अनि किरण भाइलाई पनि ट्रेन गराइरहेका हुन्छौँ। अब यो चाहिँ मेरो बसन्त भाइ चाहिँ मेरो अङ्कलको छोरा, बाजे बाजेपट्टिको, अनि यो चाहिँ मेरो फुपूको छोरा भएको कारणले गर्दा पनि उहाँहरूमा चाहिँ एउटा भनौँ त्यो आयो भनौँ अब एउटा मनभित्रबाटै गीत सङ्गीतमा लाग्नुपर्छ, गीत गाउनुपर्छ भन्ने।
ठिक छ। धर्मेन्द्र सुनार आफैमा एउटा बहु प्रतिभाशाली क्षमता भएको भाइ, मिठो गीत गाउने होइन, अब एउटा भोइस अफ नेपालमा जजहरूलाई रुवाउने गरेको भाइ होइन, आज पछिल्लो चरणमा धर्मेन्द्र सुनार कता छ, के छ, के गर्दैछ भन्ने पनि छ मान्छेहरूको।
हजुर,
अनि अब सायद आफू भोइस अफ नेपालमा गएर आफूले त्यो राउन्डसम्म पुगेर आउँदाखेरि होइन, आफूले पनि आफ्ना वरपर भएका क्षमता भएका भाइहरूलाई उठाउनुपर्छ भनेर हो कि कसरी चाहिँ यो भाइहरूलाई यहाँसम्म पुर्याउनुपर्छ भन्ने आयो मनमा?
एकदमै। ए अब यो प्रश्नको उत्तर चाहिँ मैले अब धेरै ठाउँ भनेको पनि छु। हुन त अब म मिडियामा चाहिँ पहिलोचोटि भने यो कुरा यस्तो छ। अब मैले तपाईँको धेरैलाई लाग्न सक्छ ऊ फुपूको छोरा ऊ अङ्कलको छोरा आफ्नै आफ्नै मान्छेलाई मात्रै ल्याउँछ, नातेदारलाई ल्याउँछ भन्ने लाग्न सक्छ, तर यो गलत हो। जोसँग क्षमता छ, जोसँग चाहिँ एउटा आवाज छ, त्यो व्यक्तिलाई हामीले अगाडि बढाउनुपर्छ, चाहे पूर्वको होस् पश्चिमको होस् होइन। अनि अब यहाँभन्दा पहिला पनि मैले हाम्रो गणेश विश्वकर्मा भाइ, हाम्रो सोलुखुम्बुको भाइलाई पनि ल्याएको हो। अनि सुशान्त परियार हाम्रो चाहिँ तपाईँको गाईघाटको साथीलाई पनि मैले भोइस अफ किड्सका लागि भनौँ न सामान्य सहयोग गरेको नै हो। विभिन्न भाइ बहिनीहरूलाई चाहिँ मैले अब एउटा ट्यालेन्ट भएको भाइ बहिनी तर काठमाडौँसम्म आउन नसक्ने एउटा पारिवारिक स्थितिका कारणले गर्दा त्यो भाइहरूलाई चाहिँ हिजोको दिनमा आफूले सङ्घर्ष गरेर अगाडि बढे तापनि अब आफू भएको के काम भन्ने एउटा मनस्थिति राखेर मैले भाइहरूलाई चाहिँ त्यो हिसाबले काठमाडौँ बोलाएको छु।
ठिक छ, मैले अगाडि थोरै भिडियोमा पनि अलिकति केही बोलेको छु। यो रङ्गदर्पण म्युजिक अवार्ड नदेखिने घाउबाट बेस्ट देउडा सङ्घबाट भाइले प्राप्त गर्दा भाइले कस्तो लागेको छ?
हजुर,
आज यहाँ अफिसमा आएर अवार्ड हात पार्दा भाइले कस्तो लागिरहेछ?
एकदमै खुसी छु। सम्भवतः यो मेरो पहिलो अवार्ड पनि हो जीवनकै। मैले चाहिँ निकै लामो समयसँग चाहिँ एउटा भनौँ न 10 वर्ष, एक दशक पनि एकदमै लामो नै हो मान्छेको जीवनमा। मैले चाहिँ यो अवार्ड चाहिँ हात पार्न चाहिँ मलाई 10 वर्ष लाग्यो होइन। अब कार्यक्रमको समयमा चाहिँ म उपस्थित हुन सकिनँ, रङ्गदर्पण म्युजिक अवार्डमा चाहिँ म उपस्थित हुन सकिनँ। मेरो घरमा चाहिँ बाजे बित्नु भएको थियो र धेरै धेरै खुसी लागिरहेको छ। यो अवार्ड पनि म मेरो बाजेलाई डेडिकेट गर्न चाहन्छु। र यो गीतका सङ्गीतकार हाम्रो करणराज कार्की सर, त्यसै गरी शब्दमा हुनुहुन्छ हाम्रो लेखु सयात्री दाई, एरेन्जमा हाम्रो देवेश राई दाई र आवाजमा चाहिँ साथ दिनुभएको थियो किरण गजमेर। र यो मैले धर्मेन्द्र सुनारले मात्रै अवार्ड हात पारेको होइन, यो हाम्रो सम्पूर्ण नदेखिने घाउ एउटा चाहिँ टिमले नै अवार्ड हात पारेको छ। तपाईँ हामी सबै खुसी हुनुपर्छ। र अर्को कुरा रङ्गदर्पण म्युजिक कम्पनी एउटा चाहिँ अवार्ड फङ्सन गर्ने एउटा चाहिँ भनौँ न म्युजिकमा मात्रै केन्द्रित नभएर रङ्गदर्पण म्युजिक अवार्डले चाहिँ यस्तै यस्तै बालबालिकाको पनि लुकेका प्रतिभाहरूको पनि एउटा समस्यामा परेका बालबालिकाको चाहिँ उत्थान पनि गर्छ र भाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पनि गर्छ र हिजोका दिनदेखि गर्दै पनि आइरहेको छ। आगामी दिनको लागि पनि रङ्गदर्पण म्युजिक अवार्डले चाहिँ कम्पनीले चाहिँ यस्तै यस्तै विभिन्न खालका अवार्ड हरेक हरेक ठाउँमा चाहिँ गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। अनि यही उपलक्ष्यमा के छ, थोरै एउटा गीत गुनगुनाइदिन मन लाग्छ भने एउटा थोरै सकिन्छ भने है।
पक्कै पनि अब जुन जुन गीतबाट चाहिँ मैले अवार्ड लिएको थिएँ त्यही गीत चाहिँ म यहाँ सुनाउन चाहन्छु। बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी, कसरी जाउँ पारी। यस्तो लाग्छ खुसी नभई यसै मरिन्छ नि, यसै मरिन्छ नि, नरो भन्छु तर यसै आँखा भरिन्छ नि। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या। लामो समय बाजुरा बसेर पनि होला अलि मौसम परिवर्तन भइरहेको छ, चिसो तातो, त्यही भएर पनि कहीँ कतै स्वरमा अलि समस्या भएको पनि हुनसक्छ। धन्यवाद।
ल हस्।